बुधबार ७०औँ प्रजातन्त्र दिवस मनाइएको छ। सरकारले काठमाडौँको टुडीखेलमा औपचारिक कार्यक्रम गरी र देशभर विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भएको थियो। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7लाई प्रजातन्त्र दिवस मनाउँदै आएको छ। लोकतन्त्र स्थापनापछि केही समय फागुन 7मा प्रजातन्त्र दिवस मनाउन छोडेर वैशाख 11 गते लोकतन्त्र स्थापना दिवस मनाउन थालिएको थियो। तर अहिले सरकारले फागुन 7लाई नै औपचारिक दिवसको रूपमा मनाउने गरेको छ। विगतमा फागुन 7मा सरकारी बिदा दिइन्थ्यो, अहिले भने बिदा कटौती भएको छ। यद्यपि प्रजातन्त्रकै विकसित रूपमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। राजनैतिक आन्दोलन सकिएर मुलुक विकास र समृद्धिको युगमा प्रवेश गरेको सरकार र नेताहरूले बताउँदै आएका छन्। ७०औँ प्रजातन्त्र दिवसको अवसरमा देशका विशिष्ट व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्। शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न प्रजातन्त्र दिवसले थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरेकी छिन्। मुलुकको आर्थिक सामाजिक रुपान्तरण नेपाली जनताको चाहना भएको र जनताका ती चाहना सम्बोधन गर्न प्रजातन्त्र दिवसको दिनले प्रेरित गर्ने बताइन्। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न प्रजातन्त्रलाई जीवन पद्धति बनाएर अघि बढ्ने प्रेरणा मिल्ने विश्वास व्यक्त गर्दै उनले प्रजातन्त्र दिवसले सबैलाई प्रजातन्त्रको आधारभूत मूल्य र मान्यता आत्मसात गर्दै अघि बढ्ने उत्प्रेरणा प्रदान गरोस् भनी कामना समेत गरेकी छन्। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र दिवसको शुभकामना दिँदै आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माणको अभियानमा जुट्न आवश्यक रहेको बताए। उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न एकताबद्ध प्रयासको खाँचो रहेको औल्याएका छन्। प्रजातन्त्र दिवसले मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रतालाई अझै सुदृढ गर्दै देशलाई विकास र समृद्धिको मार्गमा अगाडि बढ्न प्रेरणा दिने उनले विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसको दिनलाई जहानिया र निरङ्कुश शासनको अन्त्य भई लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुको रूपमा स्मरण गरेका छन्।
नेपाली जनताले एकताबद्ध सङ्घर्षबाट निरङ्कुश जहानिया राणा शासनको अन्त्य भएको दिन 2007 साल फागुन 7 गते आजकै दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुको रूपमा स्थापित गरेका थिए। आज समाज, राजनीति र शासन प्रणालीमा जहानिया, निरङ्कुशता एवं बर्बरताबाट मुक्ति पाएको र लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुका रूपमा हामी यस दिनलाई स्मरण गर्दछौँ।
शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जगतमा नेपालीको पहिचान विस्तार भएको र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठा र गरिमा बढेको ओलीको भनाइ छ। बदलिएको राज्य व्यवस्थालाई सुदृढ गर्दै जनताको आकांक्षालाई सम्बोधन गर्ने चुनौती औँल्याउँदै प्रधानमन्त्री ओलीले देशबाट गरिबी, बेरोजगारी र पछौटेपन अन्त्य गरिरहेको दावी गरे।
निरङ्कुश तन्त्र र अधिनायकवादलाई परास्त गरेर यहाँसम्म आइपुगेपछि हामी अहिले देशबाट गरिबी, बेरोजगारी र पछौटेपन अन्त्य गरिरहेका छौँ। हामी सन् 2022सम्ममा नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा।
2007 सालमा स्थापना भएको प्रजातन्त्रको जगमा देश गणतन्त्रात्मक मुलुक बनेको छ। नयाँ संविधान जारी भएको छ र संविधानत मुलुकले सङ्घीय संरचनाको अभ्यास गरिरहेको छ। तर जनस्तरमा तीव्र असन्तुष्टिहरू पनि मौलाई नै रहेका छन् कि व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन भएन भन्ने, जनताको आर्थिक अवस्था जहाँको त्यहीँ रहेको भनेर व्यवस्थाप्रति नै असन्तुष्टि हुनेहरू पनि छन्। प्राप्त राजनैतिक उपलब्धिको रक्षा गर्दै जनताको जनजीविका र आर्थिक सामाजिक रूपान्तरणमा राज्यले ध्यान पुर्याउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।